म्याग्दीको अन्नपूर्ण गाउँपालिका 5 स्वातका बासिन्दा छहरे झरनामा पूर्वाधार निर्माण, व्यवस्थापन र प्रवर्धन गरी पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न अग्रसर भएका छन्। स्वात गाउँको नजिकै रहेको छहरे झरनामा पूर्वाधार निर्माण गरी पर्यटक भित्र्याउन स्थानीयवासी र अन्नपूर्ण गाउँपालिकाले चासो देखाएका छन् भने घुम्न आएका पर्यटकले पनि सहयोग गरिरहेका छन्। अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा विनियोजन गरेको 5 लाख बजेटबाट छहरे झरनासम्म पुग्ने पदमार्ग बनाउन लागि हो।
5 लाखले चाहिँ हामीले चाहिँ यहाँ बाटो अलिक अप्ठ्यारो छ, यसलाई चाहिँ सिधी हालेर चाहिँ बाटो माथिसम्म ल्याउने। अनि अर्को एउटा स्पोन्सरले फेरि यो मह जति पनि हाम्रो मह छ माथिबाट झारेर पऱ्याङ झार्ने अनि निस्काउने गर्दा धेरै म्यान पावर लाग्ने, खर्च बढी निस्किने, भरे तल पनि एउटा चाहिँ मह झिक्ने स्पेस बनाउने भनेर 5 लाखले त पुग्दैन, यो साल चाहिँ 5 लाखले बाटोलाई उस गरौँ, सम्बोधन गरौँ, अर्को सालतिर फेरि यसमा थप्दै जाउँला र यो छहराको यो महको चाहिँ प्रमोट गर्ने उद्देश्यले चाहिँ अहिले थोरै सम्झेको मात्रै हो।
यसलाई कसरी गर्ने भन्ने कुरा मैले सोच्दै गर्दाखेरि अन्नपूर्ण गाउँपालिकाबाट पनि 5 लाख विनियोजन गर्नुभएको छ र उहाँ अन्नपूर्ण गाउँपालिकाको भरत सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसलाई अलिकति यो 5 लाखले हाम्रो यो झरनामा जान आउनको लागि अलिकति नपुग भएको कारणले गर्दाखेरि फेरि यो हाम्रो स्वातो गाउँमा माया गरेर आउनुभएका पर्यटकहरूलाई मैले कुरा राख्दाखेरि उहाँहरूले पनि आश्वासन गर्नुभएको छ।
गाउँपालिकाको अलावा घुम्न आएका पर्यटकको सहयोग र स्थानीयवासीले चन्दा सङ्कलन गरी झरना नजिकै मह शिकार गर्ने स्थलमा थप पूर्वाधार निर्माणको तयारी गरेको छ। पूर्वाधार निर्माण भएपछि पर्यटकलाई सहज हुने र चहल पहल बढ्ने अपेक्षा गरिएको छ। अन्नपूर्ण चक्रिय र खोपारा पदमार्गमा समेटेको स्वात गाउँमा पर्यटकको बसाई लम्ब्याउन छहरे झरनालाई नयाँ गन्तव्य बनाउन स्वातका बासिन्दा जुटेका छन्।